देखाइदेऊ त यता। प्याजी, मकै, खिर। यता पनि बाबाको लागि खिर।
हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा। अनि आज चाहिँ हामी गएको छौँ माइततिर। आज चाहिँ छोराको छुट्टी थियो नि त, अनि आज चाहिँ छुट्टी थियो, त्यही भएर चाहिँ म माइत गएको थिएँ। धेरै पछाडि गएँ, धेरै पछाडि गएँ, लगभग 1.5-2 महिना पछाडि नै, 1.5 महिना, 1 महिना 1.5 महिना पछाडि नै गएको हो। अनि यहाँ चाहिँ हेर्नु न, मकैको सिजन, यति धेरै मकै हुन्छ नि वहाँनिर चाहिँ। अनि बेचिओरी पनि घरमा राख्नको लागि उब्रेको मकै चाहिँ यति रहेछ क्या। उहाँहरूले चाहिँ बेचिसक्नु भएछ अरू मकै चाहिँ। अनि घरमा राख्नको लागि चाहिँ यति मकै रहेछ। यहाँनिर फुलहरू पनि ढकमक्क फुलिराखेको रहेछ। धेरै दिन पछाडि परिवर्तन चाहिँ मैले धेरै देखेँ। अनि भाउजूहरू पनि मकैहरू भाँच्न कता कता जानुभएको थियो। अनि पाहुना आउनुभयो घरमा चाहिँ। अनि उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो धेरै पछाडि भेटेको, मैले चाहिँ धेरै वर्ष पछाडि भेटेको पाहुनाहरू। अनि बिहे गरेपछि त्यति भेटेको पनि थिइनँ नि त मैले चाहिँ। अनि पाहुनाहरू आउनुभयो। अनि म चाहिँ चिया नास्तामा बिजी छु अहिले चाहिँ। अनि यता आँप पनि फलेर लटरम्मै भएछ एउटा बोटमा चाहिँ, एउटा बोट चाहिँ खाली छ क्या। एउटामा चाहिँ फलेछ, एउटामा चाहिँ खाली छ। अनि यता फुलहरू त अब जहिले नै फुलि नै हाल्छ, त्यही माथि पनि अहिले त पानी परेर फुलहरू मर्न ओर्न पाएको छैन नि त। अनि फुलहरू चाहिँ मजाले नै फुलिरहेको छ। अब यहाँनिर चाहिँ आँगनमा यति धेरै मकै सुकाउनु भएको छ नि त, अनि केही न केही त हेल्प गर्नु पऱ्यो गइसकेपछि। अनि म चाहिँ यहाँनिर मकै उठाउन लागेको छु। अनि मैले उठाउँदा उठाउँदै चाहिँ बहिनी चाहिँ मलाई सघाउन आइन्। अनि दिदी बहिनीको गन्थन मन्थन एकछिन भयो, उसले चाहिँ डस्टप्यानले गर्न थालिन्। मैले चाहिँ बेल्चा बोकेर हेर्नु न, बेल्चाले धमाधम काम गर्दैछु, तर मेरो मुन्टो चाहिँ देखिएको रहेन रहेछ होइन, निहुरिँदा मात्रै देखिने भएछ क्या। अनि यता आऊ न, यता आऊ न, तिमीलाई welcome छ भन्दै म चाहिँ बहिनी भाग्न खोजिरहेको थियो। मैले बोलाएँ, भाग्न त के खोज्नु, भाइ पनि उठिरहेको थियो, सानो भाइ। अनि त्यस पछाडि म चाहिँ यहाँनिर गर्दैछु। अनि सानो पनि उठेर उहाँ सताइरहेको छ त्यसलाई चाहिँ। अनि हामी चाहिँ दुईजना बस्दै उभिँदै गफ गर्दै गन्थन मन्थन गर्दै आँगनभरिको मकै चाहिँ यसरी मेला पार्दैछौँ। साइडमा आमाले पनि साथ दिँदै हुनुहुन्छ हामीलाई। म त गरेर एकछिन हल्लिने मात्रै हो नि, गर्नुपर्ने त सधैँ उहाँहरूले नै हो होइन। अनि हाम्रो काले पनि बस्ने भएछन्, कुर्सीमा बसेर हेरिरहेको छ। अनि हाम्रो टुकुले चाहिँ हेर्नु न यस्तो भएछिन्, धेरै दिन पछाडि भेटेँ। अस्ति त मजाले बस्ने पनि भएको थिएन, अहिले त बसेर सरेर कुर्सीमा बस्ने भएर के के भएछ भएछ। अनि मेरो चाहिँ साउन्ड क्यामेरा रेकर्ड भइरहेको थियो, तर पुरै साउन्ड अड्केको रहेछ, त्यही भएर चाहिँ भोइस कभर गर्ने अवस्था आयो अहिले चाहिँ। अनि यता चाहिँ हाम्रो खोर्सानी हेर्नु न, सेतो खालको खोर्सानी पाकेको रहेछ होइन, पाक्न थालेको रहेछ। अनि आमाले चाहिँ बाल्टी बोकेर ज्वाइँले मकै खानुहुन्थ्यो होला भनेर मकै चाहिँ सुकिराखेको रहेछ सबै, एक दुईवटा हरियो छ कि भनेर चाहिँ बाल्टी बोकेर चाहिँ मकै बारीतिर तर्फतिर जाँदै हुनुहुन्छ, मकै सबै चेक गर्दै हुनुहुन्छ ज्वाइँको छोरीको मायाले। त्यस पछाडि आइपुग्यौँ मऱ्यौँ घरमा पनि के के काम गऱ्यौँ। अनि हस्बेन्ड चाहिँ हुनुहुन्न रहेछ, कतै बाहिर जानुभएको रहेछ। अनि मैले चाहिँ आज के पकाएँ, आमाले ज्वाइँलाई दिनु भनेर खुवाउनु भनेर दुध पठाइदिनु भएको थियो। मैले चाहिँ कुकरमा पकाएको, बाहिर आगोमा कालो भइरहेछ। अनि मैले चाहिँ खिर पकाएँ। तर ज्वाइँ चाहिँ हुनुहुन्न रहेछ है, खिर चाहिँ पाकिसक्यो। अनि म चाहिँ पहिला अब के गर्छु भने, घरमा त अब मिठो मिठो नयाँ नयाँ चिज पाकेको बेला त भगवान्लाई चढाउने चलन छ मेरो चाहिँ होइन। अनि म चाहिँ पहिले भगवान्लाई भोग लगाउँछु। अनि त्यस पछाडि चिनी सिनी लाग्यो कि लागेन अनि चाख्छु, लागेन भने थप्छु। चिनी त म युज गरेको छुइनँ, मिस्री सिस्री जे भनौँ गुलियो। अनि पहिले चाहिँ भगवान्को लागि। मकैहरू चाहिँ छिप्पिसकेछ नि त, अब देखिहाल्नु भयो अगाडि। मैले चाहिँ मजाले मकैहरू पनि थुपार्न सघाएर आएको। अनि पुरै मकैहरू स्टेप स्टेपको थियो नि त। अनि यो चाहिँ खाँदै गर्नका लागि चाहिँ अलिअलि छर्नु भएको रहेछ। अनि एक दुईवटा बचेको रहेछ बिचरा। अनि एक दुईवटा भए पनि फेरि नानीलाई ज्वाइँलाई हुन्छ भनेर आमाले हालिदिनु भयो। आमाको माया हेर्नु न, आफूलाई खाना राखेको चिज पनि भनेर। धेरै दिन पछाडि गएँ कि म, दिनभन्दा पनि महिनै भइसक्यो, 1-1.5-2 महिनै भइसक्यो नि त म वहाँ नगएको। अनि त्यही भएर चाहिँ यहाँनिर मकै पनि पठाइदिनु भयो। अस्ति मैले पाक्दा ओर्दा चाहिँ आइनस्, आउन भ्याइनस् भनेर। अनि मकै पनि पोल्दैछु। मेरो हस्बेन्डले चाहिँ मकै खानको लागि चाहिँ पोलेको मकै मजाले खान पाउनु भएको छैन नि त। अनि खिर पनि अनि मकै पनि एकैचोटि तिनवटा त छ, अब के राखिराख्नु, अझै पोलेर दिउँ न भोलि फेरि आज कस्तो टेस्टी हुँदैन नि त बासी भइसकेपछि।
अनि यहाँनिर चाहिँ यसरी पोल्नु पऱ्यो पहिले खोस्टासँगै। मकै पोल्न पनि आउँदैन हो मलाई त, रिस उठ्ने। ल है साथीहरू, हेर्दै गर्नु होला, धुवाँ भयो। म चाहिँ अब बाहिर जान्छु। बाहिर कस्तो सुकुन मिल्छ कि गर्मीमा, अनि भित्र चाहिँ यस्तो गर्मी छ। हेलो। ओ, हाम्रो घरमा यति धेरै कुकुरहरू छ साथीहरू, चार पाँचवटा चाहिँ भेला भइरहेको हुन्छ बिहान उठ्दाखेरि। यता मम्मी चाहिँ सुतिरहेको छ, उता छोरी चाहिँ छ, अर्को बाबा चाहिँ पनि छ उता कता। ओ, कता कता के हो टम्मु? ठिक छ, ठिक छ। सानो खिर के के हो देखायो त यता। प्याजी, मकै, खिर। यता पनि बाबाको लागि खिर, मकै। हाम्रो चाहिँ बजार जानुभएको थियो अनि डोनट पनि ल्याइदिनु भएको रहेछ। हामीले चाहिँ भर्खर देख्यौँ ससुरालीबाट यहाँ ज्वाइँलाई खिर खुवाउने आदेश भएर हामीलाई दुध पठाइदिनु भएको।
Oh my God! Wow!
अनि मकै पनि पठाइदिनु भएको ज्वाइँलाई। कैसा है?
यम्मी।
बाबालाई ताली बजाइदिनु, इङ्ग्लिस बोल्नुभयो।
वाउ, ताली।
मेरो ससुरालीबाट आएको, त्यसो पनि मिठो लाग्छ नि मलाई।
डोनट। क्या क्या खाओगे?
सूर्य भाइले पठाइदिनु भएको।
दामी छ खिर।
मैं पादर तुम्हें उड़ा दूंगा आकाशतिर।
मैं नहीं उड़ूंगा।
खाँदा खाँदै छोरोको दाँत दुखेर ब्रस गराएर लिएर आएको।
मैं पादर उड़ा दूंगा।
खाएकै छैनौँ हामीले त। अब यहाँनिर ल्वाङ हालेर बनाएको छु, यो खाएपछि एकदम ठिक हुन्छ है। हस्।
हस् भन।
सिर्बा सिर्बा, एकपल्ट गीत गाइदेऊ न त लु।
यता हेर।
गीत गाउँदा ठिक हुन्छ कि बा?
यता हेर न।
शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी।
बाबाले नाचेको देख्यौ? डान्स गर्नुभएको कस्तो मजाले।
म चाहिँ सबै काम सकेर चाहिँ साथीहरू भाँडा माझ्दै थिएँ। भाँडा माझिसकेर पनि भित्र आउने बेलामा चाहिँ लास्टमा चाहिँ हेर्नु न, म लडेर बिरामी भएँ। अनि मेरो चाहिँ अवस्था यस्तो छ। अनि पुरै होस गुमेको थियो, म चाहिँ बेहोस थिएँ होइन। अनि हस्पिटल सस्पिटल गएर अनि स्लाइनहरू दिएपछि म ठिक भएँ। लास्टमा म कस्तो भएको छु, भिडियो गरिदिनु न, फोटो खिचिदिनु न भनेर मेरो हस्बेन्डलाई भनेँ। मेरो हातको हालत चाहिँ अहिले यस्तो छ।
मेरो चाहिँ होइन, देखिहाल्नुभयो, हिजो त्यत्रो दिनभरि काम गरेर खाएर होइन, मस्त अब कामसाम सकेर सुत्ने बेलामा चाहिँ के भयो भने यस्तो भयो, राति नै यस्तो भयो। अनि हामी चाहिँ हस्पिटल गयौँ। के कारणले यस्तो भयो भन्दाखेरि मैले चाहिँ भाँडा माझेँ, भाँडा माझ्दै आउँदै थिएँ नि त, अनि पानी परेर चिप्लो भएको थियो क्या, त्यहाँनिर सबै चिप्लो भएको थियो। अनि राति हुँदी ड्याम्मै लडेको, कहिले नलडेको त्यहाँनिर ड्याम्मै लडेछु। लडेपछि के भयो के भयो, त्यहीँनिर बेहोस भएछु। अनि हस्बेन्डले चाहिँ उठाएर ल्याउनु भएछ। अनि अलिकति हात क्र्याम्प भएको छ अरे। अनि राति नै हस्पिटल गएर अनि ब्यान्डेजहरू गरेर आएँ। अनि के गर्नु साथीहरू, कहिलेकाहीँ त नसोचेको हुँदो रहेछ क्या, नसोचेको। तर पनि केही छैन, मेरो परिवारको सबै दशग्रहहरू मलाई नै बरु भइदोस् जस्तो लाग्छ क्या, दशग्रहहरू सबै यसमै टरोस् जस्तो लाग्छ। अनि केही हुनु थियो होला, यत्तिकैमा टरो जस्तो पनि लाग्छ। यहाँनिर चाहिँ भित्र एकदमै धेरै चुराहरूले पनि काटेको छ नि त, क्याप्प घोपेको छ, काटेको छ। अनि राति नै हामी चाहिँ 1 बजे आयौँ राति। एडमिट चाहिँ हुनु परेन, धन्न एडमिट हुनु परेन। उहाँ गएर स्लाइनहरू हल्का लगाएपछि चाहिँ म ठिक भएँ, औषधिहरू चढाएपछि चाहिँ ठिक भएँ एकदम। त्यही भन्नको लागि मैले भिडियो अन गरेको। देखिहाल्नु भयो, हात चलाउनु भएको छैन। तर पनि यो बेलामा चाहिँ छोराछोरीको माया यति धेरै हुँदो रहेछ राति हुँदै होइन। मेरो छोरा म सँगसँगै हुन्छ, मा के भयो के भयो के भयो के भयो भन्छन् होइन, यता र उता हिँडेको छ। अनि अहिले पनि बेलुका राति अब उतादेखि आयौँ, पकाउन ओर्न त केही सकिएन। अब राति आएको 1 बजी आइपुगेको। अनि भोक लाग्यो भनिरहेको थियो राति नै। अनि मैले चाहिँ बिहानै उठेर बाउ छोरा सुतिराख्नु भएको छ, के उठाउनु डिस्टर्ब गर्नु भनेर चाहिँ अनि जसोतसो एउटा हातले भए पनि दालमाम चाहिँ पकाएँ, पाक्दैछ। अब छोरालाई उठाएर खुवाएर स्कुल पठाउँछु या के गर्छु थाहा छैन।
यस्तै हो साथीहरू, हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। आजको लागि बाई बाई। हेर्नु न, बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस्।